नमस्कार अनि धेरै धेरै हार्दिक स्वागत छ हाम्रो सम्पूर्ण दर्शक साथीहरूलाई कार्यक्रम घर आँगनमा। आज तपाईँको साथमा उपस्थित भइसकेकी छु म पार्वती। आज शुक्रबार गुड फ्राइडे हामी अतिथिसँग सधैँ मनाउने गर्छौँ, त्यही भएर आज एक्लै त आएको छैन र तपाईँहरू पनि पक्कै पनि हाम्रो साथमा हुनुहुन्छ। कार्यक्रममा अवधिभर हाम्रो साथमा रहिदिनुहोला। सम्पूर्ण साथीहरूलाई धेरै धेरै अनुरोध गर्न चाहन्छु, विनम्र एकदम हृदयदेखि नै मनैदेखि तनैदेखि सम्पूर्ण साथीहरूलाई तथा स्वदेश तथा विदेशमा रहनुभएका साथीहरूलाई पनि धेरै माया अनि सम्झना छ हाम्रो तर्फबाट। नेपालबाट निकै एकदम सम्झिरहेका छौँ, जो देशदेखि धेरै टाढा हुनुहुन्छ नेपाली दाजुभाइ, नेपाली लोकगीत सङ्गीतलाई माया गर्नुहुन्छ होइन। र आज हामी पक्कै पनि अतिथिसँग आएका छौँ र हाम्रो आज यस घर आँगनमा अतिथि पाल्नु भइसक्नु भएको छ र अतिथिलाई स्वागत गर्ने नै छौँ। र उहाँ आजको अतिथि को हुनुहुन्छ भन्नुहुन्छ भनेपछि र तपाईँले धेरै मन पराउनु भएको अहिलेको सर्वप्रिय गायिका हुनुहुन्छ, छोटो समयमा एकदम चर्चा कमाउन सफल गायिका हुनुहुन्छ, राम्रो राम्रो गीत ल्याउनु भयो, त्यही भएर मात्रै चर्चा कमाउनु भएको हो। यत्तिकै कमाउनु त सजिलो छैन नै होइन। कुनै पनि ठाउँमा एउटा नाम हासिल गर्नको लागि, एउटा सफलता हासिल गर्नको लागि मेहनत चाहिन्छ। उहाँले सोही अनुसार मेहनत, दुःख, सङ्घर्ष गरेर यहाँसम्म आउनुभएको छ र अहिले उहाँलाई उहाँको नाम भन्दाखेरि सम्पूर्ण यो गायिका भनेर चिन्न सफल हुनुभएको छ उहाँ होइन। र तपाईँहरूकै प्रिय गायिका सम्झना भण्डारी है आज हाम्रो साथमा हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गरिहाल्छु। स्वागत छ सम्झनाजी।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर एकदमै।
जहिले हेरे पनि सम्झना किन यस्तो फिट एन्ड फाइन?
है त्यस्तै।
त्यस्तै हो, मेन्टेन गर्नुहुन्छ आफूलाई?
त्यस्तो खासै त्यस्तो मेन्टेन गर्दिनँ मैले।
हो, जहिले हेरे पनि यस्तो स्लिमका स्लिम होइन, मोटाउने कहिले पनि होइन। यस्तै भगवान्को उनी पाएको क्या, वरदानै पाएको क्या सम्झना, यत्तिकै सधैँ राम्री होइन, सदाबहार भनेर छ।
खै त्यति त्यस्तो वरदान त छैन है।
किन नहुनु, अब यस्तो राम्रो जिउ ज्यान छ, मान्छे पनि राम्री हुनुहुन्छ, अहिले पछिल्लो समय दर्शक श्रोताहरूको पनि माया पाइराख्नु भएको छ, कति खुसी लागिरहेछ?
धेरै नै खुसी त लागि नै हाल्छ।
कसरी अभिव्यक्त गर्नुहुन्छ त्यो खुसीलाई?
अहिलेसम्म अब जे होस् मैले गाएको गीत सङ्गीतहरूलाई माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ होइन। यसो बाटोतिर हिँड्दाखेरि पनि सम्झना भण्डारी भनेर चिनिएपछि अलिकति गाह्रो पनि हुने रहेछ आफूलाई होइन। अनि खुसी त कति खुसी कति खुसी। हजुर
पक्कै पनि। र अहिले खुसीको यो माहौलमा औँठी बेरुवाको गीत लिएर आउनुभयो दर्शक सामु। पछिल्लो समय तपाईँको अहिले भर्खरै बजारमा रिलिज भएको र भर्खरै अझै चर्चा पाइराखेको छ, एक किसिमको हुन्छ नि रातारात एकदम हिट नै भयो भनौँ यो गीत होइन।
हजुर हजुर हजुर।
औँठी बेरुवाको बाट चाहिँ कस्तो रेस्पोन्स पाइराख्नु भएको छ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ बजारमा यताउता?
त्यही त, अब धेरै पछि नै आएको गीत थियो यो होइन, ग्याप भयो। अनि जे होस् गीत आइसकेपछि हामीले ती नसोचेको दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ होइन। सबैजनाले राम्रो राम्रो प्रतिक्रियाहरू दिइरहनु भएको छ, गीत पनि राम्रो भयो, दर्शकहरूले मन पराइदिनु भएको छ, त्यत्तिकै खुसी हामी सबैजना खुसी नै छौँ।
कति तोलाको हो यो औँठी बेरुवा?
औँठी बेरुवै भनेर चाहिँ त्यहाँ देखाएको चाहिँ छैन, जे होस् एउटा
भन्नाले तपाईँहरूको यो मेहनत कतिसम्मको हो भनेको मैले त्यसमा।
मेहनत त अब यति नै भनेर भन्न त नभनौँ होइन। जे होस् हामीले सबैजनाले थोरै कम बजेट या अलिक ठुलो बजेट भए पनि सबैजनाले मेहनत गरेर राम्रो बनाउने कोसिस गरेका छौँ।
भिडियो पनि हेरेका छौँ हामीले, आफै नाच्नु भएको छ होइन?
अलिअलि नाचिदिएको जस्तो।
हो, नाच्दिएको जस्तो होइन, त्यस्तो चाहिँ गर्नु हुँदैन होइन। कसरी यो भिडियोमा आफै खेल्नुहुन्छ? योभन्दा पहिला तोरी भएछ, म पनि आफैले नाच्नु भएको थियो है औँठी बेरुवा पनि।
हजुर, यस्तो हुने रहेछ, अब विदेशमा गइरहँदाखेरि के हुँदो रहेछ भने युट्युबबाट गीत बजाउनु भयो अनि त्यसपछि नाच्नु भयो, दर्शक श्रोताहरूले कसले गायो भनेर त्यहाँ त्यति धेरै खोजी हुँदैन होइन। जो मिडियामा देखियो, जो लाइभमा देखियो, ए हो रहेछ है भन्ने हुँदो रहेछ। र आफ्नो गीतमा सकेसम्म आफै देखियौँ, आफैले मेहनत गरौँ भन्ने चाहिँ सोच भएर नै हामी सबैजना टिमवर्क अनि आदन दाई खेम सेन्चुरी अनि म अनि विनोदजी, ओबीजी, हामी सबैले मेहनत गरेका छौँ यसमा।
सम्पूर्ण टिम त्यहाँ देख्न सकिन्छ हामीले भिडियोमा होइन।
हजुर
खेम सेन्चुरीको म्युजिक भने चाहिँ लय रहेको छ अनि नेत्र अर्याल दाईको रहेको छ।
हजुर, लय अनि शब्द चाहिँ नेत्र अर्याल दाई। हजुर
यो गीत अलिकति सुनौँ, त्यसपछि बाँकी कुराकानी गर्छौँ ल।
ओके। आदन दाई, खेम सेन्चुरी अनि नेत्र अर्याल दाई र सम्पूर्ण हाम्रो टिमलाई सम्मान गर्दै अहिलेको लागि औँठी बेरुवा। हे भन्छौ अरे फुल पाए रस पाइन, जति माया गरे नि जस पाइन, औँठी बेरुवाको एके भर पर्नु र बोली फेरुवाको एके भर पर्नु र बोली फेरुवाको। Thank
पृथ्वी इन्टरटेनमेन्टबाट उहाँले यो गीत बजारमा ल्याउनु भएको छ। राम्रो परिचर्चा पाइराखेको छ पछिल्लो समय यो गीतले र भ्युवर्स पनि राम्रो गइरहेको छ युट्युबमा होइन। यो गीत अब भर्खरै बजारमा ल्याउनु भएको छ। तपाईँले तिजका गीतहरू पनि गाउनु भएको छ भन्दाखेरि गीत त लगातार ल्याइराख्नु भएको छ तपाईँले, धेरै समयपछि त नभनौँ यो गीत होइन।
हजुर हजुर हजुर
जस्तो योभन्दा अगाडि छिनछिन बज्ने चुरा, तोरी भएछ, गौछरीको बारीमा तोरी भयो, प्रकाश सपुजीसँगको सहकार्य तपाईँले पहिलो एल्बम पनि त्यही थियो, तोरी भएछ।
हजुर। होइन, यस्तो तोरी भएछ भन्दा पहिला मैले गाइसकेको थिएँ, तर भोकल भएर भिडियो दसैँ तिहारको गीत थियो। अनि त्योभन्दा पहिला चाहिँ अब समग्र मलाई चिनाउन सफल गीत चाहिँ बत्ती बाल्न पर्दैन नै हो, आदन दाई पशुपति शर्मासँगको तिजको गीत, त्यो गीतले नै एकदमै एकदमै दर्शक श्रोताहरू।
पशुपति दाईसँगको तिजको गीत तर अरू बेला पनि चल्यो नि यो गीत है। रौतेउली टाइपको भनेर अलिकति आलोचना भन्नाले अब हुन्छ नि, अब राम्रो नराम्रो कुरा त जे जहाँ पनि भइ नै हाल्छ।
हजुर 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 हजुर
अलिकति तिजको गीत पनि यस्तो खालको भयो भने पशुपति दाईलाई त आरोप लगाइरहेकै थियो हुन त, र यो गीतले पनि अलिकति हुन्छ नि आरोप खेपिरहेको थियो होइन, बत्ती बाल्न पर्दैन।
हजुर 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 हजुर।
र अरू बाँकी कुराकानी हामी अहिले एकछिनमा गर्छौँ। अहिलेको लागि हाम्रो सम्पूर्ण दर्शक साथीहरूलाई एउटा औठी बेरुवाको हामी देखाउँछौँ होइन। कति साथीले हेर्नु भएको छ कि छैन, अब हुन त अहिले प्रायः साथीले हेरिसक्नु भएको छ होला युट्युबमा होइन, त्यही भएर त धेरै भ्युवर्स गइरहेको छ यो गीतको औठी बेरुवाको खेम सुनचुरी। अनि हाम्रो आजको अतिथि सम्झना भण्डारीले गाउनुभएको छ यो गीत। सो यो गीत अहिलेको लागि तपाईँहरूको माझमा राख्छौँ, त्यसपछि हामी फेरि आउँछौँ, हेर्दै गर्नुहोस्। हजुर, हिमालय टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइराखेको छ तपाईँहरूको आफ्नै कार्यक्रम घर आँगन, र घर आँगनमा आज हाम्रो पाहुना पाल्नु भइसक्नु भएको छ सम्झना भण्डारी। तपाईँहरूकै प्रिय गायिका, लोक तथा दोहोरी गायिका सम्झना भण्डारीलाई फेरि पनि धेरै धेरै स्वागत गर्छौँ घर आँगनमा।
धन्यवाद।
कस्तो लागिरहेछ?
पहिलोचोटि जस खुसी लागिरहेछ।
पहिलोचोटि त होइन, योभन्दा पहिला पनि अब अरू अरू कार्यक्रममा पनि गइसक्नु भएको छ इन्टरभ्यू त होइन, हाम्रो घर आँगनमा चाहिँ पहिलोचोटि।
जस यहाँ घर आगमन फर्स्ट टाइम। हजुर
र लमजुङमा जन्मिनुभयो, लमजुङ कुसुमपानीमा जन्मिनुभयो, त्यहाँदेखि सुरु गर्नुभएको यो साङ्गीतिक यात्रा कहाँबाट सुरु गर्नुभयो, अलिकति जान्न मन लाग्यो हामीलाई।
हजुर हजुर। लमजुङ भन्दा पनि लमजुङमा चाहिँ आदरणीय अग्रज लोकदोहोरी गायक राजु परियार, बिमा कुमारी दुरा अनि थुप्रै स्रष्टाहरू हुनुहुन्छ जो अग्रज, उहाँहरूको गीत सङ्गीत सुन्दा अनि भिरपाखामा जाँदा घाँस दाउरा काट्दा होइन, एउटा एक किसिमको गायिका हुन पाएँ, टेलिभिजनहरूमा देखिन पाएँ, अनि माइक अब मान्छेहरूले चिन्ने, दर्शकहरूले चिन्ने होइन, यसरी ओहो फलानु भनेर चिन्ने र टेलिभिजनमा म देखिन पाएँ, कस्तो हुन्थ्यो होला भन्ने सपना थियो नै। अनि त्यसपछि म धेरै पछि नै हो, 2-3 वर्षपछि काठमाडौँ त्यो गीतहरू न त गाउँथेँ नै, अनि त्यसपछि काठमाडौँ आइसकेपछि अब काठमाडौँको सहरमा आफन्तहरू त हुनुहुन्थ्यो, तर पनि अब लोकदोहोरी क्षेत्रको गायक गायिकाहरूसँग कसरी नजिक हुने, कसरी चिनजान गर्ने होइन, कुन स्टुडियो गएर काम गरिन्छ, कसरी गीत गरिन्छ, कसरी भोकल गरिन्छ भन्ने केही पनि थाहा थिएन मलाई।
काम का
जे होस् समग्र काठमाडौँ आइसकेपछि आदरणीय पृथ्वी थकाली दाई जो समाजसेवी हुनुहुन्छ, उहाँसँग भेट भए लगत्तै माया गर्नुहुन्छ, संस्थादेखि लिएर धेरै व्यक्तिहरूको अभिभावक पनि हुनुहुन्छ उहाँ होइन।
नेपाली लोकगीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ है। त्यही
उहाँले गर्दा नै अनि एउटा मन्जु महत जो आदरणीय दिदी हामी सामु हुनुहुन्न, उहाँ दिदीहरूले खोलेको एउटा दोहोरी साँझ थियो। म त्यो दोहोरी साँझमा काम गर्नको लागि उहाँले नै भनिदिएर म गएँ। त्यसपछि 1-2 हप्तासम्म माइक समातेर गीत गाउने रहर त पुगिसकेको थियो मलाई होइन। अथवा अब मैले मेरो पनि एल्बम भइदिएँ, मैले पनि टेलिभिजनमा देखिन पाएँ, मैले गाएको गीतहरू दर्शक श्रोताहरूमा आज पुग्न पाएँ, कस्तो हुन्थ्यो होला भन्दा भन्दा धेरै पछि भोकल क्लासहरू सिकिसकेर अनि पहिलो गीत दसैँ तिहारको आदरणीय शिव हमाल दाईको लय शब्दमा दसैँ तिहारको गीत गाएको थिएँ मैले।
पहिलोचोटि
हजुर। अनि त्यसरी नै अनि त्यसपछि राम्रो भयो, जे होस् राम्रो नै भयो।
कतिको चलेको थियो त्यो गीत त्यति बेला? दसैँ तिहारको त्यति बेला फेरि गीतहरू एकदम चल्ने माहौल थियो, किनकि नेपाली दाजुभाइहरू धेरै जसो विदेश जानुहुन्थ्यो होइन।
हजुर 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 हजुर। लगभग 4-5 वर्ष चाहिँ भइसक्यो भयो।
4-5 वर्ष भयो।
हजुर
त्यति बेला अझ सुरु सुरुका दिनहरूमा त अझ क्यासेटको जमाना थियो, जो तपाईँले बिमा कुमार दुरा दिदीको कुराकानी गर्नुभयो, राजु परियार दाइको, त्यति बेला अडियोको जमाना थियो अझ होइन।
हजुर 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 हजुर
अहिले आएर जमाना अलिक परिवर्तन भइसकेको छ।
हजुर हजुर।
अनि सुरुमा कतिको त्यस्तो दुःख कतिको खेप्नु पर्यो तपाईँले?
दुःख त दुःख नै भयो होइन, दुःख नभई आज यो ठाउँसम्म दुःख नगरी सङ्घर्ष नगरी आज यो ठाउँसम्म आइपुगिने पनि थिएन होला सायद होइन।
हो।
दुःख गरेर रातिभरि दोहोरी साँझ, त्यसपछि बिहान बिहान आँखा मिच्दै भोकल क्लास, त्यसपछि फेरि
भनेपछि साङ्गीतिक पृष्ठभूमि तपाईँको त्यति बलियो थिएन, तपाईँ आफै सङ्घर्ष गरेर आउनुभएको यो क्षेत्रमा।
हजुर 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 हजुर। सपोर्ट त मलाई थियो नै, यहाँ आइसकेपछि सपोर्ट मिल्यो नै दाईहरूको होइन, अग्रजहरू। त्यसपछि दोहोरी साँझमै काम गर्दै जाँदाखेरि एकअर्कामा चिनिने अवसर त्यहाँबाट नै सुरु भयो। अनि पहिलो गीत दसैँ तिहार, त्यसपछि लगातार गीतहरू आउँदै आयो मेरो।
तोरी भएछ अलि दोहोरीमा चलेको तपाईँको त्यो गीत हो प्रकाश सपुतसँगको है।
हजुर हजुर हजुर।
त्योबाट पनि सम्झना भण्डारी है भनेर चिनिनु भएको थियो त्यो गीतबाट, अलिअलि मलाई पनि याद छ।
हजुर हजुर हजुर। हजुर हजुर।
त्यसपछि छिनछिन बज्ने चुराउनु बत्ती बाल्नु, त्यसको त अब एकदम जे जस्तो भए पनि दर्शक श्रोताहरूले धेरै चिन्नु भएको अनि मन पराउनु भएको गीत पनि हो तपाईँको होइन।
हजुर हजुर। हजुर हजुर।
अनि पछि अहिले चाहिँ अब अहिले दोहोरी साथमा काम गर्नु भएको छैन पछिल्लो समय?
छैन, अहिले चाहिँ छैन।
अहिले छैन भनेपछि गीतहरू गर्नुभएको छ, कार्यक्रमहरूमा हिँडिराख्नु भएको छ।
हजुर हजुर। अलिअलि।
कहाँ कहाँ पुग्नु भएको छ विदेशमा चाहिँ अहिले?
विदेश अस्ट्रेलिया गएँ, जापान, मलेसिया, दुबई, अब बिस्तारै होला।
मलेसिया, दुबई भनेपछि 3-4वटा देश गइसक्नु भएको छ।
हजुर हजुर हजुर।
अहिले अब कस्तो भन्नाले के छ अरू पछिल्लो समय?
अब अहिले पछिल्लो समय फेरि आज बिहान मात्रै आदरणीय पशुपति शर्मा दाईसँग क्यार्न माया मारी छौ नयाँ गीत रिलिज भएको छ। अब न्यु इयरमा सायद यतै नै हुन्छ।
ए आज रिलिज गर्नुभयो त्यो गीत?
हजुर, आज बिहान न्यु इयरमा प्रोग्रामहरू अब भोलिबाट बाहिर आउँछु फेरि
क्यार्न माया मारी छौ कहाँबाट, कुन पृथ्वीबाटै हो?
पृथ्वी इन्टरटेनमेन्टबाटै। हजुर
पशुपति दाईकै हो यो गीत पनि?
हजुर हजुर हजुर। उहाँको लय शब्द नाच्ने गीत कमेडी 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 पनि छ होइन।
कस्तो खालको गीत रहेको छ यो?
मन परेको मान्छेहरू दुवैजना गर्लफ्रेन्ड बोयफ्रेन्डलाई एकले अर्कालाई आरोप लगाएको होइन, मारिछौ सानोले।
क्यार्न माया मारी छौ। ल सुनिहालौँ न त कस्तो रहेछ। मैले पनि एकदम प्रतीक्षा गरेको गीत हो, किनकि तपाईँले उहाँ फेसबुकहरूमा पनि सेयर गरिराख्नु भएको थियो होइन, अब रिलिज हुँदैछ भनेर।
ओके। हजुर हजुर हजुर।
यो गीत सुनौँ न त अलिकति कस्तो रहेछ।
ओके। सानीमाको छोरो मेरो गएका थिए अरब, नेपाल आउँदा भेट्न गएको सोच्यौ तिमीले खराब, दिँदा पनि सुख पाइन तिमीलाई ताला चापी, म यस्तीलाई पापी भन्ने तिमी कति पापी। ए क्यार्न माया मारेछौ सानुले, क्यार्न माया मारेछौ, कि अर्कै मन पारेछौ सानुले, कि अर्कै मन पारेछौ।
तपाईँले र पशुपति दाईले गाउनुभएको छ?
हजुर, हामी दुवैजनाले अभिनय पनि गरेका छौँ।
पक्कै पनि अब छिट्टै भने चाहिँ आज अब दर्शक कतिले त हेरिसक्नु भएको होला र मैले चाहिँ हेर्नु पाएको छैन होइन।
हजुर।
अहिलेको लागि भने यो गीत राखौँ न त त्यसो भए, त्यसपछि बाँकी कुराकानी गरौँला।
हुन्छ,
कस्तो रहेछ मैले पनि हेरेको छैन, कस्तो होला भन्ने मलाई पनि उत्सुकता छ यो गीत होइन। र अहिलेको लागि सो गीत तपाईँहरूको माझमा राख्छौँ, त्यसपछि हामी कुराकानी त छँदैछ निरन्तर, अझै समय पनि बाँकी छ, हेर्दै गर्नुहोला। हजुर, फेरि पनि धेरै धेरै हार्दिक स्वागत छ घर आँगनमा। र हाम्रो घर आँगनमा आज पाहुना हुनुहुन्छ लोक तथा दोहोरी गायिका सम्झना भण्डारी। उहाँसँग कुराकानी गरिराखेका छौँ र उहाँका गीत सङ्गीतहरू पनि हामीले कार्यक्रममा प्रस्तुत गरिराखेका छौँ। पक्कै पनि तपाईँहरूले मनोरञ्जन लिइराख्नु भएको छ होला, हेरेर पनि साथ दिइराख्नु भएको छ होला आशा गरेका छौँ। र फेरि पनि धेरै धेरै स्वागत छ हाम्रो सम्झनाजीलाई, आजका हाम्रो पाहुना हुनुहुन्छ होइन।
धन्यवाद।
र अघि हेऱ्यौँ हामीले क्यार्न माया मारिछौ, तपाईँको आज मात्र रिलिज भएको गीत होइन।
हजुर हजुर,
यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना है, राम्रो सफलता हासिल गरोस्।
धन्यवाद।
यो गीतले पनि दर्शक श्रोताहरूको मन जित्न सफल। अलि फरक रहेछ गीत, कमेडी टाइपको रहेछ होइन।
हजुर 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 हजुर।
पशुपति दाइले यस्तो खालको गीत गर्नमा त माहिरै हुनुहुन्छ, आफू पनि अभिनय गर्नुभएको छ, आफैले गर्नुभएको छ होइन।
हजुर हजुर हजुर।
र गीत आज मात्र रिलिज गर्नुभयो पृथ्वी इन्टरटेनमेन्टबाटै, र कति छिटो निकाल्नु भएको त एल्बमहरू?
हजुर हजुर।
एकपछि अब भर्खर औँठी बिरुवाले सेलाउनै पाएको छैन होइन।
हजुर हजुर हजुर।
र
खासमा औँठी बिरुवा आउनुभन्दा पहिल्यैको गीत थियो यो, अनि हामीले न्यु इयरको नयाँ वर्षको शुभकामना सहित भनेर आजबाट चाहिँ रिलिज गऱ्यौँ।
भनेपछि औँठी बिरुवाको भन्दा अगाडि गीत, तर के कारणले चाहिँ यो रोकिएको थियो त?
पशुपति दाईको लुट कान्छा लुट आएपछि उहाँ पनि बिजी हुनुभयो प्रोग्रामतिर, अनि पहिल्यै भोकल एरेन्जले पनि अलिकति रोक्यो, एरेन्जमेन्ट स्टुडियोमा अलिकति काम रोक्यो। त्यसपछि एकैचोटि भयो कि पछि अब यो गीत फाल्ने कि त्यो गीत फाल्ने भन्ने भयो, तर त्यो गीत आइसकेको थियो। अब नयाँ वर्षको शुभकामना सहित फालौँ भनेर सल्लाह गरेर आज रिलिज गर्यो।
तर सँगसँगै भइदियो फेरि है।
हजुर हजुर हजुर।
औँठी बिरुवाको माया तपाईँलाई अलिक हुन्छ नि एकदम खापी नसक्नु भइरहेछ सम्झना भण्डारी, एकदम हुन्छ नि एकदम हल्ला भइरहेछ बजारमा औँठी बिरुवाको। अनि यो गीत सँगसँगै बजियोस् जुध्यो भनौँ होइन।
हजुर हजुर।
गाह्रो छ भन्छन् सबै जसो कति जसो गायक गायिकाहरूले होइन। यो अब अहिलेको यो समयमा एउटा कार्यक्रम मात्र हो, एउटा आर्थिक बाटो पाटो भने पनि जे भने पनि एउटा अहिलेको परिस्थितिमा गायक गायिकाहरूको अब एकपछि अर्को एल्बम गरिराख्नु भएको छ।
हजुर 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 हजुर
अहिले यो जुधे पनि तर लगत्तै हो यो होइन।
हजुर
अब लुट कान्छा लुटभन्दा अगाडि गरे पनि अहिले गरे पनि तर नजिक नजिकै छ यो समय त, त्यति टाढा त छैन।
हजुर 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 हजुर।
कसरी गर्नुभएको छ?
मैले भनिहालेँ, हाम्रो पृथ्वी इन्टरटेनमेन्ट, म पनि स्वयं त्यसको सञ्चालिका भएको हिसाबले पहिलाबाट हालेको गीतहरू युट्युबबाट अलिकति छ नि त अहिले त युट्युबबाट, त्यहीबाट अलिकति आएको पैसाले अनि हामीले नयाँ गीतहरू गर्ने, अनि हामी साथी साथीहरू पनि मिलेर गरिन्छ, टोटल्ली मैले मात्रै गरेको पनि हुँदैन होइन।
गाह्रो छ नि। ए ए अँ अँ
टिमवर्क भएर काम गरिसकेपछि साथीभाइसँग नहुँदाखेरि सापटी गरेर पनि गरिन्छ।
जसो मिलेर गर्नुभएको त्यस गर्नुहुन्छ कतिपय अवस्थामा।
हजुर हजुर हजुर, सबैजना, हजुर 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 हजुर
भनेपछि औँठी बेरुवाको पनि आफ्नै एल्बम भन्नुभयो, अहिलेको यो क्यार्न माया मारिछ पनि आफ्नै एल्बमको भन्नुभयो।
हजुर हजुर।
पृथ्वी एन्टरटेनमेन्टबाट योभन्दा पहिला कुन गीत गर्नुभएको थियो र हजुरले?
योभन्दा पहिला छिनछिन बज्ने चुरा, हजुर, बत्ती बाल्न पर्दैन, मलेखु, सबै पृथ्वी इन्टरटेनमेन्टबाटै छ।
छिनछिन बज्ने चुरा। ए ए त्यो पनि हो। कतिको आशा गर्नुभएको छ क्यार्न माया मारिछौबाट?
पशुपति शर्माको लुटकान्छा पछिको गीत भएको कारणले गर्दा पनि अलिकति हामीले नराखौँ, अब बजारमा पठाइहालौँ भनेर।
अँ
अब आशा त हरेक गरेको सिर्जनाहरू स्रष्टाहरूलाई, गायक गायिकाहरूलाई आफ्नो सम्पत्तिको माया त लागि नै हाल्छ। जे होस् राम्रै प्रतिक्रियाहरू आइरहेको छ। बिहान मात्रै 7 बजेतिर रिलिज गरेका थियौँ हामीले, राम्रै प्रतिक्रिया आइरहेछ।
अँ हो।
हजुर हजुर।
ल राम्रै होस्, फेरि पनि शुभकामना तपाईँलाई। र अहिलेसम्म कतिवटा गीत गाइसक्नु भएको छ आफ्नो अनि अरूको गरे कलेक्सन गरेर?
लगभग 200वटा भयो होला, तर कतिपय भिडियो गाइसके, स्टुडियोमा गएर गाइसकेपछि बजारमा भिडियो भएर आउन अलिक गाह्रो नै छ। त्यस्तै त हो समस्या सबैजनालाई। जे होस् यति नै भनेर गनेको छैन, जे होस् त्यति चाहिँ गाइसकेँ, त्यतिको हाराहारी 200को हाराहारीमा गाइसक्यो।
200वटा गाइसक्नु भयो।
हजुर हजुर हजुर
भनेपछि अरूको समेत गरेर
हजुर, आफ्नो अरूको गरेर
आफ्नो अहिले कतिवटा एल्बम भयो?
अब दर्जनभन्दा 2 दर्जन दर्जन त त्यहाँ पुगिसक्यो होला।
मैले तर दर्शकहरूले धेरै मन पराउनु भएको त्यही गीत हो अब होइन, बत्ती बाल्न, त्यसपछि तोरी भएछ, यो गीतहरू धेरै मन पराउनु।
हजुर हजुर हजुर
तिजको गीत पनि गर्नुभएको छ के अरे यहाँले त है?
हजुर, थुप्रै छ त्यसको गीतहरू।
र के अरे हुन्छ नि लमजुङबाट सुरु भएको यात्रा अहिले औँठी बेरुवासम्म आइपुग्दाखेरि हुन्छ नि सङ्घर्ष र सफलताका कुराहरूलाई कसरी निहाल्नुहुन्छ तपाईँ?
हजुर हजुर। अब त्यही दुःख गरेँ होइन, लमजुङबाट काठमाडौँ आउँदाखेरि कति दुःख थियो, काठमाडौँ आएर कति दुःख गरियो, त्यही सङ्घर्ष दुःख गरेर आज यो ठाउँसम्म आइसकेको छु। अझै पनि त्यति दर्शकहरूले अझै पनि को होला के होला भन्ने त छँदैछ होइन। जे होस् मैले मेरो पक्षबाट दिनुपर्ने, मैले गर्नुपर्ने कर्तव्यहरू, मैले आफ्नो नयाँ नयाँ सृजनाहरू, जस्तै अब सिजनको बेला प्रोग्राममा नेपालमा विदेशमा जानुपर्छ, नयाँ नयाँ गीतहरू दिनुपर्छ, त्यसैले गर्दा पनि गीत आइरहे पनि दर्शक श्रोताहरूले खोइ त नयाँ गीत आएको छैन भन्नुहुन्छ होइन। जे होस् सफलता आफूले दुःख गरे अनुसारको सफलताहरू हात पार्दै गइरहेको छु। मैले गाएको गीतहरू।
त्यो महसुस गरिराख्नु भएको छ आफूले पनि होइन, खुसी हुनुहुन्छ।
हजुर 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 हजुर
र पक्कै पनि सम्झना भण्डारी पछिल्लो समय विभिन्न कार्यक्रमहरूमा पनि जानुभएको छ, त्यो पर्फर्मेन्स हामीले पनि देख्न पाइरहेका छौँ होइन।
हजुर
त्यही अनुसारको तपाईँले मेहनत गर्नुभएको छ, राम्रो राम्रो सिर्जनाहरू पनि बजारमा ल्याइराख्नु भएको छ अग्रज दाईहरूसँग मिलेर होइन।
हजुर।
अब चाहिँ अब यो क्षेत्रमा तपाईँलाई कोसँग काम गर्न मन छ हुन्छ नि, सर्जकहरूसँग भनौँ अब?
अब काम त अब एउटा टिमवर्क मनहरू मिलेपछि आफूभन्दा अग्रजहरूसँग कसलाई गर्न मन लाग्दैन र होइन। योभन्दा लगातै अब एकै समयपछि हाम्रो आदरणीय रमेश विजी दाईसँगको शब्द सङ्गीतमा अनि शिरीष देवकोटा दाईको र मेरो एल्बम छोरा अमेरिका छ छोरी जापानतिर छ, तिनले त बिर्से बाबुआमा तर हामीलाई तिनकै पिर छ, लगतै केही समयपछि भोकल सोकल भएर बसिसकेको छ, अब भिडियो हुन बाँकी छ, त्यो गीत ल्याउँदैछु दर्शक श्रोताहरूको माझमा हामी सबैजनाले।
ए ए ए ए भनेपछि त सम्झना भण्डारी त ओहो अब एकपछि अर्को गीत ल्याइराख्नु भएको छ, ल्याउँदै हुनुहुन्छ फेरि पनि होइन।
हजुर, यो पछि
कसरी मिल्छ यो हौसला, कसरी गरिराख्नु भएको छ यत्रो काम?
अहिलेसम्म गाइरहेको गीतहरू मेरो स्टेजमा मात्रै सीमित हुन्थ्यो भने त्यो पनि अलिकति विदेश हाम्रो नेपाली दाजुभाइहरू यहाँ बुबा आमालाई पुगिसरी भए पनि छोराहरू अमेरिकातिर हुन्छ, जापानतिर हुन्छ छोरीहरू होइन, तर अभाव त आफ्नो सन्तानको, आफ्नो छोराछोरीको माया भावना हुन्छ।
माया भावनाका कुराहरू
जस्तै चाडबाड आउँदाखेरि आफ्नो छोराछोरीहरूसँग सँगै बसेर खाना पाउँदा खुसी हुने बाबुआमाको खुसी नै त्यही हो। तर यहाँ पनि पुगिसरी छ, छोराछोरी पनि अमेरिका हुनुहुन्छ, उहाँलाई पनि पुगिसरी छ, तर अभाव भनेको छोराछोरीको यहाँ हुन्छ होइन। त्यो गीत चाहिँ मेरो लागि अलिकति छुट्टै पृथक बन्छ भन्ने, फरक गरौँ भन्ने किसिमले पनि हो र अग्रज दाईहरूसँग सहकार्य पनि जुटिरहेको छ, भइरहेको छ।
केही फरक गरौँ भन्ने। सम्झना भण्डारीले अब एउटा लोकदोहोरी गायिका भनेर स्टेजमा कार्य हुन्छ नि पर्फर्मेन्स दिँदाखेरि अब हुन्छ नि आफ्नो मौलिक वेशभूषाहरूलाई ध्यान दिने गायिकामा म पर्छ होइन, त्यही भएर सम्मानित पनि हुनुभयो होइन।
हजुर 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 हजुर
एकदम गुन्यु चोली होइन,
हजुर
भन्नाले तपाईँ सधैँ बाहिर जाँदा अरू घरमा बस्दा चाहिँ कस्तो ड्रेस गर्नुहुन्छ मनबाट आफूलाई?
आज चाहिँ मलाई अब यहाँ त्यति धेरै थाहा भएन, नत्र भए मैले यहाँ पनि लगाएर आउँथेँ। त्यो मैले सधैँ लगाएर एकदमै एकदमै हजुर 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 एकदमै।
प्रायः प्रोग्रामहरूमा कार्यक्रममा तपाईँले गुन्यु चोली नै लाउनु भएको छ, ढाका प्राय होइन?
अब घरमा बस्दा त नर्मल गुन्यो चोली लाएर बस्ने कुरा त भएन होइन। साथीहरू कतिजनाले मलाई जिस्काएर पनि भन्नुभएको थियो, त्यो मलाई मनमा लागिरहेको छ, सम्झनाले राति सुत्दा पनि गुन्यो चोली नै लगाएर सुत्छ अरे भनेर पनि भन्नुहुन्थ्यो होइन।
त्यो त सम्भवै छैन नि।
त्यो सम्भव छैन। स्टेजमा जाँदाखेरि लोकदोहोरी गायिका भनेर जाँदाखेरि कुन अब आफूले कुन कसरी जाने होइन, कसरी प्रस्तुत हुन्छ सम्झना भण्डारी भन्ने भएर पनि, र पछिल्लो समय विकृतिहरू आइरहेको थियो गीत सङ्गीतमा, त्यसको लागि अब लोकदोहोरी गायिका भन्ने उहाँ चाहिँ अब आधुनिक गाउने जस्तो ड्रेसअपहरू गरेर जाँदाखेरि मैले त्यो देखेर पनि र मेरो आफ्नो एउटा पहिचान पनि हुन्छ। अनि म अब आफै छेत्री अब होइन, छेत्री ड्रेसहरू ढाका भनेको समग्र अब नेपालीको पोसाक नै भयो नि, हजुर, त्यो लगाएर जान्छु।
नेपाली ड्रेस हो समग्र। लमजुङमा चाहिँ कस्तो खालको गीतहरू गाउने गरिन्छ प्राय लोकगीत सङ्गीतमा?
लमजुङमा ठाडो भाका है, जुन हजुर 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 हजुर
प्रचलित छ एउटा लमजुङे ठाडो भाका भन्ने होइन? तर लमजुङको ठाडो भाका र पश्चिमको ठाडो भाकामा बिल्कुलै फरक हुँदो रहेछ होइन?
फरक छ। अब सुदूरपश्चिम भेगी हिसाब भयो, हजुर हजुर फरक छ।
सुदूरपश्चिम मध्यपश्चिममा पनि अलिक फरकै छ।
लोकदोहोरीहरूको त भन्नै नै परेन होइन, लोकदोहोरीको पनि खाने नै हो। जे होस् धेरै भनेको चाहिँ दर्शक श्रोताहरूले चिन्ने भनेको लमजुङको ठाडो भाका है भनेर चिन्नुहुन्छ।
त्यसपछि सालै चाहिँ कौडा भाका त छँदैछ होइन?
कौडाहरू हजुर हजुर हजुर।
तपाईँले त सुदूरपश्चिमको देउडा भाका पनि गाउनुभएको छ होइन?
टोटल्ली सुदूरपश्चिमको देउडै भाका भनेर त्यो टोन चेन्ज गरेर त गरेको होइन, टिपिकल होइन, त्यसलाई फ्युजन गरेर आदरणीय नवीन दाईसँग, पौडेल दाईसँगको शब्द सङ्गीतमा हामीले पृथ्वी इन्टरटेनमेन्टबाटै गरेका थियौँ।
एकदम त्यो टिपिकल त छैन होइन? नवीन पौडेल।
त्यो पनि जे होस् आफ्नो ठाउँको नभए पनि सुदूरपश्चिमको हामीले अब म लमजुङको, दाई पाल्पाको भएको हिसाबले भए पनि सुदूरपश्चिमको गीत गाउँदाखेरि त्यहाँको दर्शकहरूले माया, सपोर्ट, साथ, हौसला दिनुभएको थियो कि त्यो नै एकदमै त्यो सम्झना लायक क्षणहरू मलाई अहिले पनि आइरहन्छ। हाम्रो ठाउँको कलाकारहरूले बनाउनु भएन तर तपाईँहरूले बनाउनु भयो भनेर हौसला दिनुभएको थियो, तर टोटल्ली टिपिकल चाहिँ होइन त्यो।
टिपिकल नभए पनि वेशभूषामा चाहिँ ध्यान दिनुभएको छ, राम्रो ड्रेसअप गर्नुभएको छ र म्युजिक भिडियो पनि राम्रो गर्नुभएको छ होइन?
हजुर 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 हजुर
गीत पनि त्यस्तो नराम्रो त होइन, राम्रै छ होइन?
होइन होइन हजुर हजुर
न्यू अलिकति नयाँ भर्जन दिनु खोज्नु भएको छ त्यसमा चाहिँ।
हजुर हजुर हजुर
अब सुदूरपश्चिमहरूमा पनि पुग्नु भएको छ कार्यक्रमको सिलसिलामा?
हजुर पुगेको छु। त्यति धेरै होइन, म कैलाली, चिसापानी अनि कञ्चनपुर, दोदरा चाँदनीसम्म म पुगेको छु।
र हाम्रो कार्यक्रमको समय पनि सकिन लाग्यो भनेर भनिराख्नु भएको छ भित्र। मलाई अहिले जान मन पनि थिएन, अहिले समय भर्खर सुरु भएको जस्तो लागिरहेको थियो होइन, जाने बेला नै भइसकेछ।
हजुर
तपाईँसँग बसेर कुराकानी गरिराख्न मन थियो होइन।
हजुर
भनेपछि अहिले गीत सङ्गीतमा खटिराख्नु भएको छ, एक किसिमको सफलता हासिल एकपछि अर्को गर्दै प्राप्त गरिराख्नु भएको छ।
हजुर हजुर।
अब यो पछि चाहिँ के गर्ने सोच विचार छ तपाईँको? यही क्षेत्रमा लागिराख्नुहुन्छ कि अरू केही सोच्नु भएको छ? हामी तपाईँलाई यही क्षेत्रमा देख्न पाउँछौँ कि के गर्छ?
त्यस्तो सोच त म यो क्षेत्र छोडेर टाढा जान्छु भन्नै सकिँदो रहेनछ होइन।
हो,
हिजो जुन दोहोरी साँझ छोडेर घरमा बस्दा पनि बेलुका साँझ पख परेपछि त्यो बानी परिसकेको थियो, तर सकिँदैन होला अर्को क्षेत्रमा गएर केही गर्न पनि।
बानी भइसक्यो नि त होइन?
यही सङ्गीत नसा नसामा त्यस्तो छैन मेरो सोच।
विदेशतिर हान्नु त होइन नि सम्झना भण्डारी? सोच छैन।
हजुर हजुर हजुर।
समय परिस्थितिले अब त्यस्तो पार्यो भने चाहिँ अब
अब पछिको समय कसले नै देखेको हुन्छ र होइन, जस म जान्छु यो क्षेत्र छोडेर अब विदेश लाइन हुन्छु भन्ने चाहिँ सोच छैन मेरो अहिले। हजुर हजुर छैन छैन
अहिलेसम्म त्यो सोच गर्नुभएको छैन। त्यो लोभ पनि मनमा छ कि छैन त?
छैन लो।
लद्दाखतिर हुन्छ नि कतिको त भिजा लगाइदियो पाएसम्म त म त हानिदिन्थेँ भन्ने टाइपको हुन्छ नि त।
अब पहिला पहिला नचलुन्जेल विदेश भनेपछि आफूलाई पनि कस्तो हुन्थ्यो, अहिले चाहिँ अब उहाँ गएर पनि के गर्ने होइन, अब के दुःख नै गर्नुपर्छ, त्यही भएर यहाँ नै।
हो, के नै हो, आखिर जायो भने दुःख नै गर्नुपर्छ होइन? यति धेरै माया पाइराख्नु भएको छ छोटो समयमा। हाम्रो सम्झनाजीले त धेरै भएको छैन नि त यो साङ्गीतिक यात्रा गर्नुभएको त होइन?
हजुर 5-6 वर्ष भयो। हजुर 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 हजुर
तर यति मैले भन्छु सम्झना भण्डारी यति अहिले यति सफल भएको मैले पनि थाहा छ कि होइन, छोटो समयमा धेरै माया पाउनु भएको छ तपाईँले होइन?
हजुर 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 श्रोताहरूको
यो दर्शक श्रोताहरूको मायालाई चाहिँ कहिले पनि नलत्याउनु होला भन्छु म मेरो तर्फबाट।
एकदमै एकदमै एकदमै।
र पक्कै पनि तपाईँ सिङ्गल हुनुहुन्छ, अब आगामी दिनमा अब हुन त अझै पनि उमेर छ, उमेर गएको छैन सम्झना भण्डारीको होइन? के छ विवाहको बारेमा सोच्नु भएको छ कि छैन अहिले तत्काल?
अब केटी मान्छे भइसकेपछि पराईको घर जानुपर्छ भन्ने एउटा उनै छ होइन, नियमै छ।
त्यो एकदम नियमै छ।
तर एक्लै बस्न पनि सकिन्छ। अब छ हुन्छ नै, आँट आउँछ, तर बुढेसकाल आइसकेपछि अलिक गाह्रै हुन्छ नि होइन।
त्यो हिम्मत छ? फेरि
तर आफ्नो हातखुट्टा चलिन्जेल हो। तर अब अहिले चाहिँ आफ्नो फ्यामिलीलाई हेरिरहेको छु। अब मलाई हेर्ने माया गर्ने छैन।
घरमा केही भन्नु हुँदैन आमाले?
अहिले चाहिँ अब गीतहरू आउँदाखेरि अब फलानुको मम्मी रे फलानुको बहिनी भन्दाखेरि खुसी लाग्छ, राम्रो गरिरहेछौ भन्नुहुन्छ। अब बिहे गर्नु पर्यो भनेर त्यस्तो त टर्चर छैन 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 छैन, आफ्नो खुसी गर, छैन छैन।
दबाब चाहिँ दिनुभएको छैन आमाले, त्यति धेरै चिन्ता गर्नु भएको छैन छोरीप्रति। छोरी अब भोलि आफै रोज्न सक्छ होइन, छोरीले अब अहिले जस खुट्टामा उभिसकेको छ भन्ने आमालाई चाहिँ एक किसिमको त्यो खुसी छ।
हजुर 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 हजुर।
पक्कै पनि हामीले जाने बेला भइसकेको छ। जाँदा जाँदै अब तपाईँलाई धेरै माया गर्ने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
आजसम्म सम्झना भण्डारी भनेर सम्झना भण्डारी मार्फत आएको गीत सङ्गीतहरूलाई तपाईँहरूले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। समस्त देश विदेशमा रहनुहुने सबैजनालाई मेरो दस औँला जोडेर नमस्कार। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, आफ्नो ख्याल गर्नुहोला र तपाईँहरूको माया आशीर्वाद सदैव हामीलाई खाँचो हुन्छ। तपाईँहरू भनेको हाम्रो भगवान हुनुहुन्छ। तपाईँहरूको गाली अनि ताली हामीलाई सदैव चाहिन्छ नै। नराम्रो गर्दाखेरि गाली गर्नुपर्छ, राम्रो गर्दाखेरि शुभकामनाहरू दिनुपर्छ, हौसला प्रदान गर्नुपर्छ। मैले गाएको गीत सङ्गीतहरूलाई र सिङ्गो लोकदोहोरी क्षेत्रमा आइरहेको गीतहरूलाई पनि हजुरहरूले मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने आशा छ। त्यति नै, धन्यवाद।
र सम्झनाजीको आज मात्र रिलिज भएको गीत क्यार्न माया मारेछौलाई पनि माया गरिदिनु होला होइन, जे जस्तो लाग्छ प्रतिक्रिया लेखिदिनु होला। उहाँले पक्कै पनि तपाईँको प्रतिक्रियालाई शिरोधार्य गर्नुहुनेछ, तपाईँहरूको मायालाई। र एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्झनाजीलाई।
हजुरलाई पनि धन्यवाद। हस्, धन्यवाद।
र आजको लागि हामीले कार्यक्रम घर आँगनबाट बिदा लिनुपर्ने बेला भइसकेको छ। अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै भोलि हामी आउने नै छौँ। तबसम्मको लागि कार्यक्रम घर आँगनबाट हामी दुवैजना बिदा हुन्छौँ। हवस् त, नमस्ते।